मुख्य कुरा आज भन्नु मन लागेको र यहाँ आउनुको मुख्य उद्देश्य भनेको के हो भन्दाखेरि चाहिँ नेपालमा जति पनि परिवर्तन भयो सुरुमा नम्बर हामी यहीँ बसेर हामीले सुरुवात गरेको। जतिखेर हामी स्वतन्त्र कुरा गर्थ्यौँ, जतिखेर हामीले यो सम्पूर्ण मुभमेन्टको कुरा गर्थ्यौँ, त्यतिखेर न बालेन नेता थिए, त्यतिखेर न रवि नेता थिए, त्यतिखेर न कोही नेता थिए। हामीले सुरुवात गर्दाखेरि हामी थियौँ, जो जो थियौँ त्यो आज पनि यही छौँ। र कुरा के हो भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै गइसकेपछि अब स्थानीय निर्वाचनमा हामीले स्वतन्त्र उठाउनु पर्छ भनेर हामीले त्यतिखेर बालेनलाई यहाँबाट, गणेशलाई पोखराबाट, होइन कोही कोही व्यक्तिहरूलाई हामीले उता बाहिरबाट, कुनै कुनै ठाउँमा नुवाकोटबाट, देशका हरेक ठाउँबाट हामीले स्वतन्त्र उम्मेदवारहरू उठायौँ। त्यसभन्दा पछाडि काठमाडौँबाट पनि उठाएर जिताइसके पछाडि त्यसै स्वतन्त्रहरूको एउटा आँधीबेरी ल्याउनु पर्यो र स्थानीय मात्र होइन केन्द्रीय चुनावमा पनि प्रतिनिधि सभाको चुनावमा पनि हाम्रो चाहिँ स्वतन्त्रहरू हुनु पर्यो भनेर मैले रूपन्देही क्षेत्र नम्बर 2 बाट लौरो चुनाव चिन्हबाटै मैले उम्मेदवारी दिएको थिएँ होइन। अनि त्यहाँ मैले लगभग जित्ने पनि पक्का भइसकेको थियो। अहिले पनि मैले जित्छु मेरो क्षेत्रमा, मेरो एरियामा त्यस्तो ठुलो हानथाप केही ऊ पनि छैन। त्यहाँनिर मलाई धेरै सजिलो पनि थियो र धेरै विष्णु पौडेलसँग म त्यहाँ चुनाव लड्दै गर्दाखेरि चाहिँ लगभग विष्णु पौडेल हारेर भाग्नुपर्ने अवस्था आइसकेको थियो। न चुनावमा कतै घरमा गएर भोट माग्न सक्ने अवस्था थियो, न के गर्ने थियो। त्यसपछि मैले 7000 जना डक्टरमा 22 नम्बरमा नाम निकालेको, एमडीमा होइन, स्कलरसिपमा नाम निकालेको। त्यो भएर चाहिँ मेरो उम्मेदवारी खारेज गरिसके पछाडि त्यसपछि नि हामी अलिअलि विरोध गऱ्यौँ, आन्दोलन गऱ्यौँ, सर्वोच्चमा रिट गऱ्यौँ, सबै कुराहरू गऱ्यौँ। र आजसम्म आइपुग्दाखेरि चाहिँ अब धेरैजना हाम्रो साथीहरू कोही केन्द्रीय सदस्य भन्दै गए, कोही समानुपातिक भन्दै गए, कोही के भन्दै गए, कोही कतातिर गए, कोही कतातिर गए, कसैले पार्टी खोले, कसैले के खोले। यो सबै कुरा राम्रो कुरा पनि हो। नयाँ नयाँ शक्तिहरू मिल्दैछन्, एकजुट हुँदैछन्, सबैले राम्रो गरून् भन्ने हाम्रो उद्देश्य हो। पुरानालाई परास्त गर्नका लागि हामी नयाँ नयाँ लडेर हुँदैन, सबैजना एकजुट हुनुपर्छ हाम्रो पुरानो मान्यता हो। र सबैजना एकजुट भइसकेपछि अहिले हाम्रो कञ्चनपुरबाट हाम्रो राजेन्द्र चाहिँ आउनु भएको छ, हाम्रो यहीँको साथीहरू, घाइतेहरू, हाम्रो भवन लगायत हाम्रो जेनजीको सम्पूर्ण टिमहरू, हामी सबैजना हामी दिनरात बस्दाखेरि चाहिँ हामी मिल्ने के का लागि भन्ने कुरा भयो कि काङ्ग्रेस, एमाले र माओवादी पहिला मिलेकै हुन्, अहिले पनि मिलिरहेछन्, भोलि पनि मिल्छन् यिनीहरू होइन। पात्र फरक हो, नाम फरक हो, काम सबै कुरा एउटै हो। यिनीहरूले न देशलाई एउटा निकास दिन सके, न भिजन दिन सके, न बाटो दिन सके, न गन्तव्य दिन सके, न केही दिन सके। 52 सालमा पनि प्रत्यक्ष निर्वाचन कार्यकारी र सुशासन भनेर 17,000 जनालाई मारियो, हालत त्यस्तै बनाइयो, त्यसपछि पनि मारियो। अहिले पनि जुन मिलन भएको छ, मिलन राम्रो कुरा, मिलन हुनुपर्छ, हामी एकदम मिलनको पक्षमा छौँ। सारा जनताहरूको मिलन हुनुपर्छ, सारा किसानहरू मिलेर कृषि क्रान्ति गर्नुपर्छ, स्वास्थ्यकर्मी मिलेर स्वास्थ्य फ्री गर्नुपर्छ, शिक्षक तथा स्वास्थ्य शिक्षकहरू विद्यार्थीहरू मिलेर शिक्षा आमूल परिवर्तन गर्नुपर्छ, सबै नेपाली नेपाली हुनुपर्छ। हाम्रो भाषा, धर्म, संस्कृति, परम्परा सबैभन्दा माथि हाम्रो पहिचान भनेको नेपाली हो। हामी सबैको मनमा नेपाल र घरमा चाहिँ नेपालीपन, घरमा राष्ट्रिय झन्डा र मनमा नेपालीपन हुनुपर्छ हामी सबैको होइन। हाम्रो मुख्य कुरा त्यो हो। र मिलिसके पछाडि चाहिँ म सम्पूर्ण पार्टीहरूलाई के अनुरोध गर्न चाहन्छु, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङलाई चाहिँ पहिला जे माग राखेर आन्दोलन भयो, यो 78 जनाले ज्यान गुमाए, तपाईँहरूले घोषणापत्रमा लेख्नु भएको छ, त्यो गरौँ। अहिले भर्खरै प्रतिनिधि सभा खारेज हुन सक्छ भने प्रदेश सभा पनि हुन सक्छ है, प्रत्यक्ष कार्यकारी अहिले हुन सक्छ र विदेशमा भएकालाई मताधिकार अहिले दिन सकिन्छ। जस चुनाव 2 वर्ष अगाडि गराउनका लागि र बालेन शाहलाई प्रधानमन्त्री बनाउनका लागि 78 जनाले ज्यान फालेका होइनन्, कसैलाई ल्याउनका लागि ज्यान फालेका होइनन्, कसैलाई सभापति बनाउन पनि होइन, कसैलाई उपसभापति बनाउन पनि होइन। कसले कति गर्न सक्दो रहेछ, कसको दिमाग के रहेछ भन्ने कुरा सरकार र मन्त्रालयमा गइसकेपछि थाहा भइसक्यो। अहिलेको सरकार पनि यिनीहरूले बनाएको, बालेनहरूले चलाएको, यिनीहरूले नै बनाएको। अहिलेको सरकारले के गर्न नसक्नु भनेको अहिले हामीले यिनीहरूलाई पुरा बोकेर लिएर हिँड्दा भोलि आएर यिनीहरूकै विरोध गर्दैन पर्दैन भन्ने र यिनीहरूले राम्रै गर्लान् भन्ने आश कम छ। यदि तपाईँ साँच्चीकै नै यो देश बनाउन चाहनुहुन्छ, यो देश विकास होस्, यो देशले निकास पाओस् भन्ने चाहनुहुन्छ भने पहिला सुरु चाहिँ शहीद र घाइतेलाई सम्झेर एकचोटि मिनिमम हत्यारालाई कारवाही गरेर भ्रष्टाचारको छानबिन गरेर पहिला केपी ओलीहरू सबैलाई जेलमा हालिदिउँ न भ्रष्टाचारीहरूलाई, त्यसै चुनाव गरौँ होइन। 6 महिनापछि गरौँ, 1 वर्षपछि गरौँ, के बिग्रिन्छ? बिग्रिन्न नि त होइन। पहिला 5 महिनापछि गरौँ ल होइन, विदेशमा भएकालाई मताधिकार दिउँ, नोट चल्ने भोट नचल्ने यस्तो पनि हुन्छ, यो अलिकति भएन, पहिला यति कामहरू गरौँ। र हाम्रो यो आजको उद्देश्य भनेको चाहिँ सम्पूर्ण यो जेनजी बन, लौरो बन भन्न आएको पनि होइन, स्वतन्त्र बन भन्न पनि होइन, सबैलाई जेनजी बन भन्न आएको पनि होइन। हामी सबैलाई नेपाली बन, नेपाल बन, राष्ट्र निर्माण अगाडि बस, अगाडि बढ। यहाँ कोही पहिला काङ्ग्रेसका भक्त भए, कोही एमाले, कोही माओवादीका भक्त भए, अहिले कोही बालेनका भक्त, कोही दुर्गाका भक्त, कोही रविका भक्त, या कोही भनौँ न अर्कोका भक्त, कोही हाम्रा भक्त होलान्, कोही पनि कसैको पनि भक्त नहुनु भन्न आएको हामीले अहिले। हाम्रो पनि कोही भक्त नहुनु, यो देशको भक्त हुनु। जबसम्म तपाईँले यो देशको भक्त हुनुहुन्न, जबसम्म तपाईँ नेपाली हुन्न, तबसम्म देश बन्दैन साथी हो। आफ्ना पार्टी आफ्ना मान्छेले जे गरे पनि राम्रो, अरूकाले जेसुकै गरे पनि विरोध गर्नु गलत हो। समानुपातिकमा जुन तरिकाले नयाँ नयाँले पनि जुन वर्चस्व देखाए, जुन प्रपञ्च देखाएर करोडपति जति छानेर अरबपतिहरू छानेर ल्याएर र समानुपातिकहरू बनाए, यो गलत हो। चाहे नयाँले गरोस् चाहे पुरानाले गरोस् है। हामीलाई परिवर्तन भनेको सोचमा चाहिएको, हामीलाई परिवर्तन पद्धतिमा चाहिएको, हामीलाई परिवर्तन प्रवृत्तिमा चाहिएको, पात्रमा चाहिएको होइन है। पात्र त हिजो अर्कै राणा थिए, त्यसपछि अर्कै आए, त्यसपछि पञ्चे आए, त्यसपछि अहिले आए, तर देशको हालत, जनताको हालत त्यही चाहियो। हामीलाई परिवर्तन किसानको मुहारमा चाहिएको, हाम्रो डडेलधुरामा चाहिएको, हाम्रो दार्चुलामा चाहिएको, हाम्रो हुम्लामा चाहिएको, हाम्रो जुम्लामा चाहिएको, हाम्रो कालीकोटका किसानको मुहारमा परिवर्तन चाहिएको। हामीलाई कोही व्यक्तिको परिवर्तन या म आएर केही हुन्छ, ऊ आएर केही हुन्छ भन्ने कुराहरू होइन। त्यही भएर सारा नेपाली जनताहरूलाई के भन्न अनुरोध गर्न चाहन्छु र वैकल्पिक शक्तिलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले क्लियर खाकासहित आउन पर्यो। अहिलेसम्म हजुरहरूले प्रदेश खारेज गर्ने कि नगर्ने भन्न सक्नु भएन, हाम्रो धर्म संस्कार वैदिक सनातन हिन्दू बुद्ध किराँत बचाउने कि नबचाउने भन्न सक्नु भएन। अहिलेसम्म तपाईँहरूले स्वास्थ्य यसरी फ्री गर्छु, शिक्षा यसरी फ्री गर्छु, यो देशलाई यस्तो बनाउँछु भनेर भन्न सक्नु भएन। आजसम्म हजुरले सिआइए र रले यसरी देश बिगारेको छ, यिनीहरूलाई परास्त गरेर म नेपालीले एकजुट गर्छु भनेर भन्न सक्नु भएको छैन। आजसम्म सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितको पैसा फिर्ता गर्छु भन्न सक्नु भएन। आजसम्म तपाईँले यो देशको मजदुरहरूलाई देशमा रोजगार दिन्छु, 100 जनालाई दिन्छन् हल्ला गर्ने भन्ने, तर परेको बेलामा आजसम्म 20 जनालाई रोजगार दिन केही गर्न सक्नु भएको छैन। आजसम्म हजुरहरूले यो देशको पानी, खानी, जल, जङ्गल, जडीबुटी, हरियो वन नेपालको धन भन्न सक्नु भएको छैन। आजसम्म हजुरले हाम्रो इतिहास, हाम्रो परम्परा, हाम्रो ऐँचो, हाम्रो पैँचो, हाम्रो अर्म, हाम्रो पर्म, यो कुराहरू भन्न सक्नु भएको छैन। यो नेपाल भनेको त संसारको गुरुराष्ट्र हो नि। नेपाल भनेको त वैदिक सनातनको एउटा उर्वर भूमि हो नि। संसारको पहिलो ज्ञान चेतना सबै कुरा भएको, सबै रिसोर्सले, सबै स्रोतले भरिपूर्ण देश हो नि। सबै कुरा हुँदा हुँदै पनि हाम्रो सोच परिवर्तन गरौँ भन्न सक्नु भएको छैन, हाम्रो शिक्षा परिवर्तन गरौँ भन्न सक्नु भएको छैन, होइन? हाम्रो स्वास्थ्यमा मौलिकता लिएर आऊँ, आयुर्वेदिकलाई प्रमोट गरौँ, नेचुरोप्याथीलाई प्रमोट गरौँ भन्न सक्नु भएको छैन। भनेपछि त जसरी माओवादी र काङ्ग्रेस एमाले विदेशी ल्याएर हामीलाई लडाए, त्यसरी नयाँ पात्र ल्याएको हो कि भनेर हामीले शङ्का गर्न पाउने कि नपाउने? हामी जनताले भन्न पाउने कि नपाउने? हामी जनताले नयाँ भन्दैमा सबैलाई जय जयकारै गर्दै हिँड्न पर्ने हो, सजैलाई सबैलाई भगवानै बनाउनु पर्ने हो। हिजो प्रचण्डलाई भगवान बनाउँदा देशको हालत के भयो? हिजो गिरिजा ओलीलाई भगवान बनाउँदा देशको हालत के भयो? यो देशमा कसैलाई पनि भगवान नबनाउनु, कसैलाई पनि राक्षस नबनाउनु, सबैलाई मान्छे बनाउनु, मान्छे बन्न दिनु। यहाँ कसैलाई बाघ बन्छु भन्दै हिँड्यान्, कोही सिंह बन्छु भन्दै हिँड्नु, बाघ पनि नबन्नु, सिंह पनि नबन्नु, मान्छे बन्नु, इमान्दार मानव बन्नु, है, इमान्दार नेपाली बन्नु। कसैलाई यो बन्नु परेको छ, कसैलाई ऊ बन्नु परेको छ, होइन? हामी सबै नेपाली बनौँ, नेपाल बनौँ। म बन्नु परेन, मलाई के चाहिएन, तर हाम्रो जुम्ला बन्नै पर्छ, हाम्रो हुम्ला बन्नै पर्छ, हाम्रो कालीकोट बन्नै पर्छ। मैले जित्न परेन, उहाँले पनि जित्नु परेन, हाम्रो उम्मेदवारले पनि जित्नु परेन, तर जनताले बारम्बार हार्नु भएन, जनताले जित्नै पर्छ। यो घर बन्नु परेन हाम्रो, हाम्रो गाडी चाहिएन हामीलाई, तर हाम्रो देशको धरोहर बन्नै पर्छ। नेपाल आत्मनिर्भर हुनै पर्छ। विदेशबाट जुन नीति, विदेशबाट खेती, विदेशबाट जुन रासन, विदेशबाट भाषण ल्याएर यो देशलाई झुकाउन पाइँदैन। विदेशीको नुन खाएर नेपाली युवाहरूलाई खुन चुस्न पाइँदैन, नेपालीहरूलाई मार्न पाइँदैन। नेपालीहरूलाई रोजगार दिन्छु, यसरी दिन्छु भन्ने खाका लिएर आउनुहोस्। अर्थमन्त्री हुनेवाला भन्नु रविको अर्थमन्त्री छु है, तपाईँले नेपालको जङ्गल, नेपालको वन, नेपालको गाँजा, नेपालको रक्सी, नेपालको यो सबैलाई अवैधानिक गरेर विदेशी ल्याएर देश बनाउँछु भन्ने कुरा नगर्नुहोस्। मुन्रो डक्टरिन र नेहरू डक्टरिन कुरा गर्न छोडिदिनुहोस् है। तपाईँहरू कुरा गर्नु छ भने गोरख शिक्षाको कुरा गर्नुहोस्, पशुपतिनाथको कुरा गर्नुहोस्, पाथिभराको कुरा गर्नुहोस्, होइन, हाम्रो उग्रतारा माताको कुरा गर्नुहोस् भन्न चाहन्छु। र सारा नेपालीहरूलाई होइन, हामीले एउटा अवसर पाएका छौँ, सारा नेपाली एकजुट हुने, युवा पुस्ता एकजुट हुने। हामीले चाहेको केही पनि होइन। नेपाल डुबेको थियो, भ्रष्टाचार गरेका थिए, बुढाहरू आएको थिए, खत्तम बनाएको थिए, युवाहरू मिले, यिनीहरू पदका लागि मिलेनन्, यिनीहरू प्रधानमन्त्री बन्नलाई मिलेनन् होला, तर जब देशको कुरा आयो, जब जनताको कुरा आयो, जब किसानको कुरा आयो, जब मजदुरको कुरा आयो, जब पीडितको कुरा आयो, एक ढिक्का भए, सबै समस्याको कुरा गरेनन्, एकले अर्कालाई दोष पनि दिएनन्, टक्क लाएर मिलेर कस्तो देशलाई कस्तो बनाइदियो भन्ने होस्। हाम्रो शुभकामना छ। शुभकामना यो कुरामा छ कि तपाईँहरू मिलेको देशका लागि होस्, जनताका लागि होस्, होइन, किसानका लागि होस्, मजदुरका लागि होस्, पद र स्वार्थका लागि नहोस्। र फेरि अहिले त हामी यो भनौँ न सचेत बनाएको मात्र हो, भोलि बिहान तपाईँहरूले पनि देश र जनतालाई गद्दार गर्नुभयो भने तपाईँहरूको पनि विकल्प बनेर हामी वैकल्पिक शक्तिको रूपमा होइन, हामी यो देश बनाउने सङ्कल्पसहित एउटा निर्विकल्प शक्ति भएर आउनेछौँ भन्ने बाचा गर्दै सम्पूर्ण 165 ठाउँबाट हामीले उठाउनेछौँ चुनावमा, यही पारा भयो भने। र सहकार्य गर्न हामी तयार छौँ नयाँ शक्तिहरूसँग, काङ्ग्रेस, एमाले, माओवादी बाहेक सबै एक ठाउँमा आउनु होला भनेर अनुरोध पनि गर्न चाहन्छौँ। र अहिलेको पहिलो आवश्यकता भनेको चुनाव होइन, चुनावभन्दा अगाडि केही मागहरू छन्, केही एजेन्डाहरू छन्, त्यो एजेन्डा इस्टाब्लिस गरेर मात्र चुनावमा जाऊँ भनेर आन्दोलन पनि घोषणा गर्न चाहन्छु। र।